1,11,000 50,000 को दिइसकेको छु, त्यो पनि हामीले समात्न आउँछ पुलिस थानाबाट। अब म पैसा त्यसलाई दिनु सक्दिनँ, 5 लाख रुपियाँ म कहाँबाट पैसा ल्याउँ? हामी अकाल महिला।
मिटर ब्याजीलाई कारवाही गर, सुदखोरहरूलाई कारवाही गर, पैदल मार्च सफल पारौँ।
सिरहा जिल्लाबाट 14 दिन भयो, आज हिँड्दै हिँड्दै आएको, माइतमा बच्चाहरू छोडेर आएको छु। मलाई केही निर्णय सरकारले देऊ। र नानीहरू रोइरहेको छ, हामी घर जानु पाओस्, आफ्नो नानीहरूसित बस्नु पाओस्। समस्या त्यही हो हाम्रो। बाहिरै बसेको, घरमा बस्दिनँ 8 महिनादेखि, त्यो पनि हामीले समात्न आउँछ पुलिस थानाबाट। यस्तै लुकी लुकी बस्ने, हामी कसरी जन्म केही खेती खोला अर्काको गर्छौँ अनि त्यही खान्छौँ नि, के गर्ने हामी।
त हाम्रो यहाँ सानो नानीहरू छ, 6 महिनाको नानी पनि छ, 3.5 वर्षको नानीहरू पनि छ। हामी तर यो दुःख कष्ट यो साहुमहाजनको टर्चर भन्दा हाम्रो केही होइन। यहाँ हाम्रो बुवा बिरामी हुँदाखेरि मैले 20,000 रुपियाँ ऋण लिएको, 20,000 रुपियाँ ऋण महिना दिनमा हामी 11,000 तिरिसक्यौँ र गाउँ समाजमा राखेर पनि 1,20,000 रुपियाँ दिएको 9,000को। तर हामीलाई थाहा नभइकन हाम्रो 6.5 कट्ठा जग्गा लिलाम गरिसक्यो। के गर्नु, हामी न्याय लिन आएको छौँ, न्याय माग्न आएको छौँ।
अहिले म कोठा लिएर बस्दैछु भत्के पुलनिर। उसको डरले म भागेको अनि समातिहाल्छु, समातेर लग्छ भनेर भन्दै थियो। पैसा पनि गयो, पैसा पनि लिएको थिएँ र पैसा यति नै तिर्नु पर्यो भनेको जग्गा पनि त्यसको नाममा गरिदिए, जग्गा पनि दिँदैन रे। अब कहाँ बस्नु, के गर्नु? उसको कारणले म काठमाण्डू आइपुगेको। अनि काठमाडौँमा त खाना खानै पर्छ, पैसा के रुम भाडा तिर्नै पर्छ। अनि कति कठिन अब के भन्नु, त्यसको उकालो ओह्रालो चढेर उत्रेर के गर्नु। अब त्यति त्यति चढेर दुःख बोकेर कुनै कुनै ठाउँमा खाना पनि पुग्दैन, खाना खाएर त्यति त्यति नै पुगेर दुःख गरेर आउनुभएको हामीहरूले।